नमस्ते, welcome back to Korean language channel. सबैलाई स्वागत छ। आजको भिडियो चाहिँ किप लेभल 5 को सिमुहा कोर्स 30 घन्टे कोर्सको च्याप्टर 11 बाट लिएर आएको छु। सबैले हेरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अबको पाठ म ढिलो नगरी सुरु गर्नेछु। यो अहिले जुन मैले बनाइरहेको छु यो भिडियो चाहिँ कोरियन खुक्चकको लागि, जुन कोरियन खुक्चक अथवा F5 permanent PR बनाउनको लागि आवश्यक हुन्छ। अरू साथीहरूले पनि पढिराख्दा हुन्छ, अरू विषयको लागि साथीहरूले पनि भाषा राम्रो हुन्छ, पछिल्लै काम लाग्छ। ल अब भने म पाठ सुरु गरेँ। सिभिल गुवा 외교와 국제 관계 पाठको शीर्षक चाहिँ छ पाठ 11मा कूटनीतिक र अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा छ। 세계화 भनेको छ विश्व ब्यापिकरण, 영역 अथवा 범위 भनेको दायरा अथवा क्षेत्र भन्ने अर्थ आउँछ। 협력 भनेको साझेदार अथवा सहयोग। 협력 लेख्दाखेरि मुनि ब फाछिम छ, पछि र आएको छ। फाछिम ब आए लगत्तै पछाडिबाट र आयो भने उच्चारण परिवर्तन भएर जान्छ। बको मुनि झुन्डेको फाछिमको बको उच्चारण म हुन्छ र पछाडिको रको उच्चारण न भएर जान्छ। हेमन्यक हुन्छ, हेपर्यक हुँदैन है। हेपर्यक भनेको गलत उच्चारण हुन्छ, हेमन्यक भनेर उच्चारण गरिन्छ है त। त्यसै गरी अर्को पेजमा अर्को उसमा छ थालसङ अथवा अत्ता फात्ता, यो तिनैवटा प्राप्त गर्नु, हासिल गर्नु भन्ने अर्थ हुन्छ। त्यसै गरी 펼치는 평화 भनेको चाहिँ फैलिने शान्ति। अर्को हेरौँ 대외 활동 भनेको बाहिरी गतिविधि। 정상 외교 भनेको शिखर कुटनीति, 정상 भनेको उच्च अथवा शिखर भन्ने हुन्छ, 외교 भनेको कुटनीति। 안보, 안전, 보호 र 보전 यो चारैवटा सुरक्षा भन्ने अर्थ आउँछ है त। त्यसै गरी अर्कोमा छ 정착 अथवा 생활 अथवा 거주 अथवा 살다, यो सबै बसोबास गर्नु है त, बसाई अथवा बसोबास गर्नु भन्ने अर्थ आउँछ, सबै उस्ता उस्तै अर्थ है। त्यसै गरी अर्कोमा छ 합의 अथवा 동의 भनेको सम्झौता अथवा सहमत। त्यसै गरी छिन्चुरानुन भनेको चाहिँ अगाडि बढ्दै, 현지 स्थानीय क्षेत्र, 평화유지군 भनेको शान्ति सेना, 평화 भनेको शान्ति, युजी भनेको कायम, युजी आधा, अनि गुण भनेको सेना, शान्त कायम राख्ने सेना हुनाले त्यसले चाहिँ शान्ति सेना भन्ने चलन छ। नेपालबाट पनि निलो टोपी लाएर शान्ति सेनामा अफ्रिकी गृहयुद्ध भएको देशतिर लाने चलन छ, ती नै हुन् शान्ति सेना। 평화유지군 भनेर त्यसैले भनिन्छ। छेगन पुनर्निर्माण, छाक्चन सञ्चालन, छाक्तोङको पिछोतन माल्नु है। वारे खादा अथवा वाल्दोङ खादा भनेको सक्रिय गति अथवा गतिविधि भन्ने अर्थ नै आउँछ। छङ्गम्ब्यङ भनेको चाहिँ महामारी रोग भन्ने अर्थमा। हिमानुरो बलद्वारा अथवा हिमुरो भने जस्तो सेम हो, हिमुरो अथवा हिममानुरो बलद्वारा भन्ने अर्थ हुन्छ। खुक्चेयनाप भनेको चाहिँ युएन है, युनाइटेड नेसन एउटा संस्था जुन शान्ति सेनाको संस्था छ, त्यसैले भन्छ खुक्चेयनाप। खुक्चेयनाप युएन एउटै हुन्छ। सामु छोङजाङ भनेको महासचिव, कोरियाको पनि पहिला के यति भन्ने थियो मैले बिर्सेँ, कस्तो याद नआएको। ठिकै छ, मैले याद आयो, पढ्ने बेला याद आएन थियो, त्यो उसकै बारेमा पनि पढ्नुपर्छ, चित्रसहित पढ्नुपर्छ। सेगे फोगन खिगो भनेको विश्व स्वास्थ्य सङ्गठन। त्यसै गरी अर्को पेजमा जाउँ। HWO के भन्छ विश्व सङ्गठनलाई इङ्ग्लिसमा सर्टकटमा, AWH होला, वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेर भन्छ। सही सही। ल अर्को पेजमा हेरौँ। छोङजे गभर्नर, खिहु फेनवा जलवायु परिवर्तन, छङ्बु खान यप उइछे भनेको सरकारी सम्बन्धी परिषद, इजाङ भनेको अध्यक्ष, इम्मु मिसन अथवा कर्तव्य। सेगे योक्साङ भनेको विश्व एथलेटिक्स। सन्सुगन थेवे च्याम्पियनसिप प्रतियोगिता। सबाङ खुक्का भनेको पश्चिमी देश। सचोक थोङ स भनेको पूर्व पश्चिम भन्छ नि, स भनेको पश्चिम, सबाङ भनेको दिशा, पश्चिमी दिशा, फाङह्याङको फाङ आयो, पश्चिमी दिशाको राष्ट्र भनेको है, पश्चिमी देशलाई सर्टकटमा। त्यसै गरी छ उई आनबु रक्केल राख्ने महिला है। पहिला जापानिज सेनाहरूले चाहिँ कोरियन केटी मान्छेहरूले महिलाहरूलाई काम लगाइदिन्छौँ जापानमा लगेर रोजगार दिन्छौँ भनेर लाने, तर थोरैलाई मात्रै सिपहरूले रोजगारमा लाने राख्ने, अरूलाई सबै त्यो सेनाहरूको जापानी सेनाहरूको रखेलको रूपमा आफ्नो जुन प्रयोग गरेको थियो, त्यसरी दुर्व्यवहार गरेको थियो। त्यो कुरामा अझै पनि जापान र सेनामा, जापान र के अरे यो कोरियाको एक आपसमा चाहिँ सम्झौता भएको छैन, मनमुटावै छ त्यो कुरामा पनि, अझै पनि कुरा मिलिसकेको छैन, असन्तुष्टि नै छ त्यो बारेमा, जुन कोरिया सरकारको असन्तुष्टि अझै पनि छ। त्यसै गरी छङसाङवा भनेको नर्मल अथवा सामान्य, मुयक अथवा साप भनेको व्यापार, सिङमिन छिबे सिकमिन भए तापनि उच्चारण सिङमिन हुन्छ है। फाछिम मुनि ग झुन्डेर आए लगतै पछिबाट म, पछाडिबाट म आयो भने गको उच्चारण ङ भएर जान्छ। सिङमिन, सिकमिन होइन सिङमिन हुन्छ। सिङमिन छिबे भनेको उपनिवेश शासन। जापानले 1910 देखि 1945 सम्म कोरियालाई उपनिवेश बनाएर राखेका थिए। कोरिया मात्रै होइन, चाइना पनि आधी नै, अनि धेरैवटा देशहरू, यो फिलिपिन्सहरू उता भियतनामहरू, धेरैवटा देश त्यसरी गरेर राखेका थिए। दोस्रो विश्वयुद्धमा अनि आत्मसमर्पण गरेपछि स्वतन्त्र भएको हुन्। हिरोसिमा र नागासाकीमा चाहिँ अमेरिकाले बम खसालिदिएपछि स्वतन्त्र भएका हुन्। सिजल भनेको सिजन, दिन अथवा समय। सङजाङ सोक्तो भनेको वृद्धि दर। त्यसै गरी अर्को छ सिन्नाम्बाङ छङछेक भनेको नयाँ दक्षिणी नीति। छामजन अथवा छन्जेङे छाम्य भनेको युद्धमा संलग्न हुनु, एक आपसमा चाहिँ मैले त्यो के थियो अब जापानले अमेरिकालाई युद्धमा म पनि ल युद्ध गर्छु तँलाई तँसँग भनेर चाहिँ च्यालेन्ज गरेपछि त्यसरी युद्धमा संलग्न हुनलाई छामजन अथवा छन्जेङे छाम्य भन्ने गरिन्छ। उबाङखुक्का भनेको मित्र राष्ट्र अथवा सहयोगी राष्ट्र। उहोजगिन अथवा छिनसोखान भनेको मित्रवत। फिहेरुल फोक्कु भनेको क्षतिलाई मर्मत गर्नु। छुङमेनेस भनेको पक्षमा, छुकमेनेस आउँदैन, यसलाई छुङमेन हुन्छ। अलिकति माथि मैले भनेको थिएँ गज फाछीमा आए लगतै पछाडिबाट नआएमा गको उच्चारण ङ हुन्छ भनेर माथि 35 नम्बरमा भनेको थिएँ, त्यही कुरा चाहिँ यहाँ लागेको छ। छुङमेनेस भनेको पक्षमा। खोङसान्जु भनेको साम्यवाद। युरोप यनाप भनेको युरोपियन सङ्घ अथवा EU भने पनि हुन्छ है त। युरोप यनाप, युरोपियन सङ्घ अहिले 27वटा कतिवटा देश छ, 33वटा कतिवटा पुगेको छ होला। ती देशहरूलाई चाहिँ युरोपियन सङ्घ भनिन्छ, तर युके चाहिँ आउट भइसक्यो होला, अरू छन् अझै। त्यसै गरी अर्को पेजमा जाउँ। थोङसाङ भनेको यातायात व्यापार, विदेशीसँग यातायात व्यापार गर्नु, गाडी किनबेच गर्नु, अर्को देशमा गाडी सप्लाई गर्नु, त्यसैलाई यातायात व्यापार भन्ने हुन्छ। त्यसै गरी खुब शोक पार भनेको तीव्र अथवा छिट्टो। छेगेरन अथवा खेल्यो अथवा खेलजङ भनेको निष्कर्ष। छोरे यनसल भनेको साधारण सभा भाषण। इन्जोङ भनेको मानव जाति। छिन्जङहान सारा भनेको वास्तविक प्रेम अथवा सच्चा प्रेम। फोङनेक खुन्सल भनेको हिंसा अन्त्य। यो पनि फोक र्यक लेखे तापनि उच्चारण फोङनेक हुन्छ है। फाछिम ग आए लगत्तै पछाडिबाट र आएमा यो दुईटा प्लस भएर ग को उच्चारण ङ भएर जान्छ भने र को उच्चारण न भएर जान्छ। मैले योभन्दा अगाडि ग्रामरमा राखेको छु, खोज्न हेर्न सक्नुहुन्छ फाछिमको ग्रामरमा।
फाचिम उच्चारण सम्बन्धी राखेको छु, हेर्नुभएको छ भने तपाईँले बुझ्नुभएको होला। पोङन्यक खुन्सल हिंसा अन्त्य। त्यसै गरी चाहिँ हुवन हादा भनेको चाहिँ आयोजक अथवा समर्थन गर्नु, हुङवन पनि भन्छ, त्यो चाहिँ भोटिङ लाउने समर्थनमा चाहिँ त्यसरी पनि हुन्छ है त। खोङसिकजक आधिकारिक। हेवे ख्योफो अथवा छेवे थोङफो भनेको विदेशी कोरियन है त, विदेशमा बस्ने कोरियनलाई चाहिँ हेवे ख्योफो अथवा छेवे थोङफो भनिन्छ। ल, आजलाई यति नै गरौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई। भोलि अर्को भिडियो हेर्नेछौँ हामी। Thank you for watching.